२ इतिहास 11 अध्याय। जब रहबाम यरूशलेममा आइपुगे, तब तिनले आफ्नो निम्ति राज्य फिर्ता लिन इजरायलको विरुद्धमा लडाईँ गर्नलाई यहूदा र बेन्यामीनका घरानाका 1,80,000 योद्धाहरू भेला गरे। तर परमप्रभुको यो वचन परमेश्वरको जन शमायाह कहाँ आयो। सोलोमनको छोरो यहूदाका राजा रहबामलाई र यहूदा र बेन्यामीनका मा भएका सबै इजरायलीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइहरूको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ। तिमीहरू हरेक आफ्नो घरमा फर्केर जाओ, किनभने यो काम मैले गरेको हो। यसै कारण तिनीहरूले परमप्रभुको वचन पालन गरे र यारोबामको विरुद्धमा आफ्नो धावा त्यागिदिए। रहबामले यहूदालाई सुरक्षित बनाएका। रहबाम यरूशलेममा बास गरे र तिनले यहूदाका कुनै कुनै सहरका गढीहरू सुरक्षित बनाए। तिनले सुरक्षित बनाएका यहूदा र बेन्यामीनमा भएका सहरहरू यिनै थिए: Bethlehem, Etam, Tekoa, Bethzur, Socoh, Adullam, Gath, Mareshah, Ziph, Adoraim, Lachish, Azekah, Zorah, Aijalon र हेब्रोन। तिनले ती सहरका गढीहरू सुदृढ पारे र तिनमा राज्यपालहरूलाई नियुक्त गरे अनि खानेकुरा, तेल र दाखमद्य पनि तिनमा सञ्चय गरिदिए। तिनले प्रत्येक सहरमा ढाल र भालाहरू जम्मा गरेर राखे र तिनका गढीहरू सुदृढ पारे। यसरी तिनले यहूदा र बेन्यामीनमाथि आफ्नो अधिकार कायम राखे। जम्मै इजरायलका चारैतिरबाट पुजारीहरू र लेबीहरू र आफ्ना आफ्ना इलाकाहरूबाट रहबाम कहाँ आए। लेबीहरू आफ्ना सबै खर्क र पैतृक जग्गा जमिनहरू छोडेर यहूदा र यरूशलेममा बस्न आए, किनकि यारोबाम र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पुजारीगिरीबाट वञ्चित गरेका थिए। डाँडाका अग्ला थानहरू र तिनले बनाएका बाख्रा र बाछाका मूर्तिहरू पूजा गर्न यारोबामले आफ्नै पुजारीहरू नियुक्त गरे। परमप्रभु इजरायलका परमेश्वरलाई खोज्न अठोट गर्ने इजरायलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउन यरूशलेममा जाने लेबीहरूका पछि लागे। तिनीहरूले यहूदाको राज्य स्थिर गरेर 3 वर्षसम्म सोलोमनको छोरो रहबामलाई समर्थन गरे र त्यस बेला तिनीहरू दाऊद र सोलोमनका चाल अनुसार हिँडे। रहबामले महलतलाई विवाह गरे। तिनका पिता दाऊदका छोरा एरिमोत र आमा चाहिँ यिशैका छोरा एलियाबकी छोरी अबिहेल थिइन्। तिनीहरूबाट रहबामका यी छोराहरू भए: एउस, समर्याह र साहम। त्यसपछि तिनले अब्सालोमकी छोरी माकालाई विवाह गरे। तिनीबाट तिनका यी सन्तान भए: अबिया, अत्तै, जिजा र सलोमित। आफ्ना सबै पत्नी र उपपत्नीहरूमध्ये रहबामले माकालाई ज्यादै प्रेम गर्थे। तिनका जम्मा 18 पत्नी र 60 उपपत्नीहरू थिए। तिनी 28 जना छोरा र 60 छोरीहरूका पिता भए। रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफूपछि सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजुभाइहरूमध्ये सबैभन्दा मुख्य नियुक्त गरे। यहूदा र बेन्यामीनका जम्मै इलाकाहरू र सबै सुरक्षित सहरहरूको जिम्मा आफ्ना कोही छोराहरूलाई दिएर तिनले आफ्नो बुद्धिमानी देखाए।
तिनले तिनीहरूका निम्ति प्रशस्त खानेकुरा सञ्चय गरे र तिनीहरूका निम्ति पत्नी पनि लिए।